आदरणीय श्रद्धालु भक्त महानुभावहरू, यस भट्टराई कुलवंशी प्रतिष्ठानद्वारा आयोजित भट्टराई कुलपूजा देवालीमा असीम श्रद्धा राखी आफ्नो मनोकाङ्क्षा पुरा होस् भन्ने उद्देश्यले भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 3 भुल्के निवासी छत्रबहादुर बानियाले रु 5550 समर्पण गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि यहाँ म हार्दिक आमन्त्रण गर्दछु मञ्चको अग्रभागमा। र उहाँले जुन मनोकाङ्क्षा राखेर यो भेटी स्वरूप समर्पण गर्नुभएको छ, उहाँले चिताएको मनोकाङ्क्षा पुरा होस्, हाम्रा कुलदेवताले उहाँको रक्षा गरून् भन्ने कामना गर्दछु। छत्रबहादुर बानिया, रामप्रसाद राई गाउँपालिका 3 भुल्के, कृपया सम्मान ग्रहण गर्नका लागि मञ्चको अग्रभागमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक धन्यवाद। छत्रबहादुर बानिया, रामप्रसाद राई गाउँपालिका 3 भुल्के। यसै गरी आफ्नो मनोकाङ्क्षा पूर्ण होस् भन्ने उद्देश्यले भक्तपुर मनोकाङ्क्षा राखेर भेटी समर्पण गर्नुभएको छ। भन्ने हार्दिक कामना गर्दछु।
हेलो।
सरी।
हजुर।
आउँछु, नमस्ते। अहिले त पाइएला।
बोकाले हानौ।
उठ।
कत्रो काउडे रहेछ हौ।
होइन, ठुलो छन्, अरू पनि छ त।
ठुलो बोका छानेर भिडियो गरौँ ल।
यसै गरी यस भट्टराईका कुलदेवताप्रति असीम श्रद्धा राखी
निकाल्नु न हौ।
हजुर, निकालेको
भेटी समर्पण गर्नुहुने विजय तिमल्सेना, साबिक ग्राम पञ्चायत राई गाउँपालिका 3, हाल विराटनगर 3 बसोबास गर्नुहुने विजय
मेरो पनि हान्दैछ अरे।
छैन, बोकै धेर रहेन रहेछ यसमा।
तिमल सेनाले 3505 भेटी समर्पण गर्नुभएको छ।
छैन,
उहाँलाई पनि सम्मान ग्रहण गर्नका लागि मञ्चको अग्रभागमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा ठुलो बोकाको चाहिँ भिडियो गरौँ भनेको छैन रहेछ।
विजय तिमल सेना,
त्यहाँनिर
त्यही हो।
विराटनगर 3।
सबैभन्दा ठुलो म देखाइन्छु अहिले। लु देखाउनु, म भिडियो गर्ने के एउटा।
लु त देखाउँ त, कहाँनिर छ?
चिनेकै मान्छे होइन दाजु, यता
चिने चिने जस्तो लाग्यो, कता कता देखे जस्तो लाग्यो।
आफ्नो मनोकामना पुरा होस् भनी ल्याउनु भएको भाकलको लागि बोकेर ल्याउनु भएको मेलाहरूलाई अगाडिको स्थानमा नराखिदिई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको बलिपूजा भट्टराई बन्दहरूको पूजा सकिसके पछाडि माथि चढाउनु भएको कारणले हजुरको बोका अथवा मेलालाई माथि खाली स्थानमा लगेर सहयोग गरिदिन भुल्के भट्टराई कुलवंश प्रतिष्ठान हार्दिक अनुरोध गर्दछ। 79औं भट्टराई कुलपूजा समारोह 2082मा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै भाकलको लागि ल्याउनु भएको मेलाहरूलाई अगाडिको खाली ग्राउन्डमा नराखिदिन र माथि खुल्ला स्थानमा लगिदिन भुल्के भट्टराई कुलवंश प्रतिष्ठान हार्दिक अनुरोध गर्दछ। Hello, check, hello, hello, hello. Hello, hello.
लिएर न म्यामलाई हेरेको। आउनु न, छिटो आउनु त, पूजा सुरु भइसकेको छ यहाँ। हाम्रो एकजना यहाँ सर हुनुहुन्छ क्या, पहिलोचोटि हुन्छ म्याडम, धेरै डर्नु हुन्छ क्या।
हात्ती हात्ती बोकाहरू पनि यहाँ कस्तो छ हौ। जय भट्टराई कुलपूजा कि जय हो।
अनि तेरो के भर्खर त झर्दै
हजुर।
ए सुतली डोरी बोकेको छ।
त्यो
के सुतली चाहिन्छ नि त।
किन किन घाँटी बान्नलाई?
होइन, अहिले भरे चाहियो नि त तर अँ।
घाँटी बान्नलाई त्यही काटेर खोज्यो।
आदरणीय श्रद्धालु भक्तजनहरू, प्रतिष्ठानद्वारा हुने कुल पूजा सुरु हुन लागिरहेको छ। शुभ साइडमा मूल मेडो पूजा गर्नुपर्ने, बलि दिनुपर्ने भएकोले आदरणीय धामीहरू मण्डपभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले भिडभाड नगरिकन प्रवेश गर्न सहज गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब केही समय पश्चात विधिपूर्वक हुने कुल पूजा सुरु हुन गइरहेको छ। यदि श्रद्धालु भक्तजनहरूको पूजा बुझाउन बाँकी छ भने, चढाउन बाँकी छ भने मञ्चको अगाडिपट्टि आएर चढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब बलि पूजा सुरु भएपछि फुल अक्षता लिन नभ्याइने भएकोले समयमै आएर चढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। रमाखिया भट्टराई कुल पूजा समारोह 2082मा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई भुल्के भट्टराई कुलवंश प्रतिष्ठान हार्दिक स्वागत गर्दछ। हजुरहरूले आफ्नो मनोकामना पुरा गर्न ल्याउनु भएको महिलालाई कोशी प्रदेशका विभिन्न बजारबाट पाल्नुहुने सम्पूर्ण भक्तजन अब हाम्रो बलि पूजा सुरु हुन गइरहेको छ। त्यसैले आदरणीय धामी आदि मोर्चा तारा भण्डारी सुन्दरी झाँक्रीलाई मण्डपभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्छु।
बस न बस न।
बसेपछि मान्छे।
यहीँ छौ।